जन आकास टिभी प्रस्तुत गर्दछ। हामी यातायात क्षेत्रमा देखिएका वेतिथिहरूको चिरफार गर्दैछौँ। बालाजु बाइसधारा यातायात प्रालिले यातायात विभागले थप गाडीका लागि इजाजत पत्र नदिएको कारणले सर्वसाधारणलाई आवात जावतमा समस्या भएको गुनासो गरेका छन्। जन आकास पत्रिकाले तयार पारेको रिपोर्ट अनुसार बालाजु बाइसधारा यातायात प्रालिको अध्यक्ष प्रेम बहादुर शाहीले गरेका गुनासोलाई हामीले जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। यहाँलाई जन आकाश मिडियामा स्वागत छ।
नमस्ते, म बालाजु बाइसधारा यातायात प्रणालीको अध्यक्ष प्रेमबहादुर शाही।
अहिले तपाईँहरूको यस बालाजु यातायात व्यवसाय प्रणालीले के गरिरहेको छ मलाई बताइदिनुहोस् न।
हजुर, अहिले हामी तारकेश्वर नगरपालिका अन्तर्गत त्यहाँका यात्रु जनतालाई 2076मा दर्ता भई यात्रुहरूलाई सेवामूलक सेवा दिइरहेका छौँ। जहाँ तारकेश्वर नगरपालिकाबाट हाम्रा बसहरू छुटेर रत्न पार्क जमल घन्टाघर रत्न पार्कमा गएर अन्तिम स्टप भएर सोही रुट फिर्ता हुन्छ। एउटा रुट त्यो छ भने अर्को रुट हामी तारकेश्वर नगरपालिकाबाट बस छुटेर टिचिङ कान्ति हुँदै रत्न पार्क गएर सोही रुट फिर्ता हुने हाम्रो बस दुईवटा रुट लिएर सञ्चालन भइरहेको छ।
अनि यहाँहरूलाई आफ्नो रुटमा बसहरू नपुर्याएको भन्ने आरोप पनि छ नि यात्रुहरूको, के छ तपाईँको भनाइ?
बसहरू कमी भएको छ। बालाजु बाइसधारा यातायात प्रणालीद्वारा सञ्चालित टिचिङ कान्ति तारकेश्वरबाट टिचिङ कान्ति हुँदै रत्नपार्क जाने गाडीहरू सो रुटमा हाम्रा बसहरू 15वटा चलिरहेका छन्। हाल हामीले त्यसै गाडीबाट सेवा दिइरहेका छौँ। अब जनताको माग यति छ कि बिहान बेलुका अफिस टाइममा लगभग गाडीहरू अपुग छ, झुन्डिएर अलिकति ज्यानको बाजी राखेर अब पछाडि झुन्डिएर जानुपर्ने छ। सरहरूले एकचोटि अवलोकन गरिदिन म अनुरोध गर्दछु बिहान बेलुका अफिस टाइमको समयमा। र हाम्रो कोसिस प्रयास जारी रहेछ। हामी चाहिँ
तपाईँहरूले जुन यातायात सेवा त आफ्नोले तर्फबाट गरिराख्यो भन्ने कुरा छ, अन्य यातायात पनि छन् त्यो रुटमा, उनीहरूको अवस्था चाहिँ कस्तो छ बताइदिनुहोस् न।
हो तारकेश्वर यातायात प्रणाली र बालाजु तारकेश्वर यातायात प्रणाली जुन हामी जहाँ चल्छौँ उहाँहरू पनि त्यही चल्नु भएको छ र उहाँहरूले अब किन चाहिँ उहाँहरूले हाम्रो रुटमा सञ्चालन गर्न सक्नु भएको छैन। जुन रुट भनेको तारकेश्वर यातायातबाट माथिबाट छुटेर हजुरको टिचिङ कान्ति हुँदै लाजिमपाट हुँदै रत्नपार्क गएर सही रुटमा फिर्ता हुनुपर्ने हो। तर उहाँहरूले त्यो रुटमा पहिला पर्मिट पनि लिनुभयो, चलाउन सक्नु भएन। यो कुरा त अब उहाँहरूलाई थाहा होला होइन, किन भन्दा त्यो एरियामा अलिकति उत्तरी बेल्ट खडा गरेर त्यो एरियामा अरू गाडीहरूलाई छिर्न नदिने उत्तरी बेल्ट खडा गर्ने जो यात्रु के अरे व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले सम्झौता गरेर खोलाभन्दा पारी तेरो खोलाभन्दा वारी मेरो भने जस्तो गरेर उहाँहरूले चाहिँ त्यो विषयमा सम्झौता गरेर उता रुट हाल्न सक्नु भएको छैन। र हामीले चाहिँ सेवा दिन्छौँ भन्दा पनि हामीलाई सरकारले पनि सहयोग गरेन, यातायात व्यवस्था विभागले पनि सहयोग गरेन र कार्यालय प्रमुख एकान्त कुनाका कार्यालय प्रमुख मदन प्रसाद पोखरेलजीले पनि हामीलाई कुनै सहयोग गरेन। यसमा चाहिँ हामी साह्रै दुःख पाइरहेका छौँ र यात्रुहरूलाई पनि दुःख भइरहेको छ। त्यहाँ धेरै बस कम भएको हुनाले धेरै बेर कुर्नुपर्ने भएको छ। जहाँ कि टिचिङ कान्ति हस्पिटलहरू त्यतै छ, हजुरको चाहिँ अब कलेजहरू त्यतै छ र सेवा दिन हामीलाई अलिकति गाह्रो भइरहेको छ। माग चाहिँ हामीलाई नगरपालिका प्रमुखले पनि गर्नुभएको छ, वडा हामीलाई चाहिँ वडाले पनि गर्नुभएको छ र उहाँहरूले जुन तारकेश्वर यातायात प्रणालीद्वारा सञ्चालित गाडीहरूले र भनेको रुटमा पनि हजुरको चाहिँ अब सेवा नदिने रुट चाहिँ लिनुभएको छ। उहाँहरूले सबै रुट लिनुभएको छ। उहाँहरूले चाहिँ यो रुट यसरी लिनुभएको छ तर उहाँहरूले सेवा दिनु हुँदैन, किन हो होइन? अब यहाँ यात्रुहरूलाई सेवा दिन्छु भनेर उहाँहरूले यातायात व्यवस्था कार्यालय एकान्त कुनाबाट पर्मिट जारी गरेर ल्याउनु भएको छ, माग गरेर ल्याउनु भएको छ, तर उहाँहरूले सेवा दिन सक्नु भएको छैन।
यहाँ हामी देखाउँदैछौँ यो तारकेश्वर यातायातले चाहिँ विभिन्न रुटमा चाहिँ गाडी लगेर सेवा दिन्छु भनेर, तर बालाजु 22 धाराबाट मात्रै फर्किएको भन्ने यहाँ एक व्यवसायीको आरोप छ। यो हामी तपाईँहरूलाई देखाउँदैछौँ।
नगरपालिकाको कार्यालय धर्मस्थलीबाट पनि हामीलाई चाहिँ बस माग भएको छ, टिचिङ कान्ति हुँदै र सोह्रखुट्टे हुँदै त्यहाँ पनि उहाँहरूले चाहिँ पर्मिट दिन सक्नु भएन यातायात कार्यालय। त्यसपछि गएर जितपुर फेदी तिनपिप्लेबाट हजुरको मुड्खु हुँदै टिचिङ कान्ति हुँदै रत्नपार्कसम्म चल्ने गाडी त्यहाँ पनि माग गर्नुभएको छ। तर पनि हामीले त्यो विषयमा पत्राचार गरियो, र हामी प्रत्यक्ष गएर भेट्दा पनि उहाँहरूले चाहिँ अब अदालतै जानुहोस् भने जस्तो कुरा गर्नुभयो र के अरे सिन्डिकेट खारेज गरिसकेको छ नेपाल सरकारले, सम्मानित अदालतबाट सिन्डिकेट खारेज भइसकेको अवस्था हो। तर पनि अब त्यहाँ सबै हजुरको सबै सिन्डिकेटधारी मिलेर हामीलाई चाहिँ पर्मिट जारी गर्न दिनुभएको छैन र सेवा गर्न दिनु भएन। हामीलाई दुःखको कुरो छ।
यो गुनासो सुनेर हामीले मुठकु भञ्ज्याङ बालाजु बाइसधारा हुँदै टिचिङ लाजिम्पाट सुन्धारासम्म चल्ने सवारी साधनमा यात्रा गरिरहेका केही यात्रुसँग समस्याको बारेमा कुरा गरेका थियौँ। यात्रुको भनाइ यस्तो रहेको छ।
यहाँ यसरी आउँदाखेरि चाहिँ मलाई यहाँ एकदम असहज भयो। कसरी भन्दा यहाँ मानवतै छैन तपाईँको, र यो मान्छे नै बहुसङ्ख्यामा भएको हुनाले चाहिँ मलाई यो आवत जावतको लागि चाहिँ एकदम असहज लाग्यो। यातायातको अझै व्यवस्था गर्नुपर्ने अवस्था देखिएको छ। सिट बाहेक तपाईँको यसरी हाल्दाखेरि कतिपय वृद्ध महिला अशक्तहरूलाई देखि लिएर अब सुत्केरी महिलाहरूलाई धेरै समस्या देखिएको छ। त्यसैले यो यातायातको विषयमा चाहिँ अझै सुधार्नुपर्ने देखिएको छ।
हामीले अरू गाडीहरू हाल्न थप गर्दाखेरि हाम्रो यातायात व्यवस्था कार्यालय साना ठुला सवारी एकान्त कुनाका कार्यालय प्रमुख श्री मदन प्रसाद पोखरेलज्यूले अहिलेसम्म हामी धेरै समय भयो हामीलाई चाहिँ पर्मिट, हामीले रुट पर्मिट माग गरेका छौँ। हाम्रो गाडीहरू हामी बुकिङ गरिरहेका छौँ। पुराना गाडीहरू पनि हाम्रो 16-17 मोडेलका गाडीहरू पनि त्यताबाट सञ्चालन गर्ने हामीले त्यहाँ माग गरिरहेका छौँ। तर उहाँहरूले हामीलाई अहिलेसम्म चाहिँ पर्मिट उपलब्ध गराउनु भएको छैन।
यही गुनासो लिएर हामी यातायात विभाग एकान्त कुनामा पुगेर विभागीय प्रमुख मदन प्रसाद पोखरेलसँग भेटेका थियौँ। उहाँको भनाइ यस्तो आयो।
अब रुट इजाजत चाहिँ अहिले माग्न आउनेले नयाँ गाडी कोही चाहिँ नयाँ गाडीहरू लिएर आउँछन् भने हामी सजिलै रुट इजाजत दिन्छौँ। सवारी साधन यातायात क्षेत्रमा भएको चाहिँ सिन्डिकेट उहिले अन्त्य भइसकेको छ। यो महानगरभित्र, ललितपुर महानगरभित्र, काठमाडौँ महानगरभित्र चल्ने सवारी साधनहरूको विषयमा चाहिँ थोर बहुत हाम्रो स्टेक होल्डरमा सम्बन्धित महानगरपालिकाहरू पनि हो। अब सम्बन्धित महानगरपालिकाहरूसित पनि यो विषयमा समन्वय गरेर चाहिँ के गर्न सकिन्छ त्यता चाहिँ प्रक्रिया अगाडि बढाउने विषयमा म सचेत छु र त्यो मैले चाहिँ त्यो योजना बनाइराखेको छु।
आदरणीय दर्शकवृन्द, यो समस्या यो रुटमा चल्ने सवारी साधनको मात्रै होइन, देशव्यापी समस्या हो। राज्यले यस खालका समस्यालाई छिटै समाधान गरेमा यात्रुहरूले सास्ती बेहोर्नु पर्दैन। सम्बन्धित निकायले बेलैमा ध्यान दिने हो कि?